त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ अथवा वचनलाई हेर्छ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। सबैले भन्नुहोस्, आशिष पाउने भए, उन्नति हुने भए, पहाड हटाउने भए एउटै तरिका छ, वचनमा मनन गर्नु, वचनलाई घोषणा गर्नु। आमेन। अरू उपाय छैन। धेरैले बाहिर उपाय खोज्छन्। अघि पनि मैले हेरिहालेँ भनेको छु, हाम्रो गुहार बाहिरबाट आउँदैन,
परमप्रभुबाट आउँछ।
परमप्रभुबाट आउँछ। अनि उहाँ को हुनुहुन्छ? स्वर्ग पृथ्वी बनाउने उहाँै हुनुहुन्छ। आजभोलि मान्छेहरूमा होइन यहाँ गाडी पल्ट्यो भन्दा बित्तिकै मजाले विश्वास गर्छन्, तर परमेश्वरको वचनमा यसो लेखिएको छ भन्दा यस्तै त हो नि भन्छन्। वचनमा सबैले जरा गाड्नु र विश्वास गर्नु जरुरी छ। कम्ती हुन्छ कि यो वचनमा विश्वास गर्ने मान्छे? भजन सङ्ग्रह 1मा मात्र हेऱ्यौँ भने के लेखेको छ, म सर पढिदिन्छु, धेरै महत्त्वपूर्ण कुरा छ त्यहाँनिर। हामीले पढ्दै आएको तर मान्दै पनि आउनुपर्छ। सबैले भन्नुहोस्, पढ्दै त आएँ, अब मान्दै जानुपर्छ। अब हेर्नुहोस् है, धन्य हो त्यो मानिस भनेको आशिषित हो, फलवन्त हो, शिर हो, त्यो टुप्पो हो, त्यो सफल हो, त्यो धनी हो, त्यो सप्तक हो, त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
आमेन।
गिल्ला गर्ने भने ए हो र भन्ने, झन् थप्ने, यस्तो भयो भने श्रापित जस्तो मान्छे भइहाल्छ त्यहाँनिर। तर त्यो मानिस जो परमप्रभुको वचनमा अथवा व्यवस्थामा, येशूको वचनमा नै खुसी रहन्छ। खुसी भनेको के हो? खुसी। खुसी भनेको के हो?
खुसी।
खुसी, खुसी रहन्छ। अनि त्यसपछि खुसी भइसकेपछि के हुन्छ? अनि दिन रात त्यही वचनलाई मनन गर्छ।
आमेन।
चुइगम चबाए जस्तै गर्छ, छुर्पी चबाए जस्तै गर्छ। राति उठ्दा वचनै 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 त्यसले सम्झिरहन्छ, बोलिरहन्छ, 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 सोचिरहन्छ, वचनमा विश्वास गर्छ। एउटा पद पाउनु भएन, यो तपाईँको वचन हो, यो पुरा हुन्छ। तपाईँले भन्नुभएको छ मत्ती 24:35 स्वर्ग पृथ्वी टलिजान्छ तर तपाईँको वचन टल्दैन, यहाँ लेखिएको छ। तपाईँले भन्नुभयो यशैया 40:8 घाँस ओइलाउँछ, फुल झरिहाल्छ, तर उहाँको वचन सधैँ अटल रहन्छ।
आमेन।
सबैले भन्नुहोस्, घाँस ओइलाउँछ, फुल झर्छ, तर वचन सदा रहन्छ, कहिले ओइलाउँदैन। आमेन। त्यही भएर हुन्छ, संसार टलिजान्छ, अरू कुराहरू टलिजान्छन्, तर यो वचन टल्दैन। अनि हामी यसमा छ क्या उन्नति, सफलता यसमा छ। यहाँ के लेख्यो हेर्नुहोस् है, दिनराति व्यवस्था मनन गर्छ। यसको मतलब काम नगर भनेको होइन, मनन भनेको हातले गर्दैन, सोचले बोलीले पो गर्ने हो त। आमेन। आफ्नो काम गर्नुहोस्, तपाईँ कसैको पल्सी पसल अगाडि बढ्नुहोस्, कसैको केही सिलाइ कटाइहरू आफ्नो अगाडि काममा गर्नुहोस्, जे जे खुबी छ क्षमता आफ्नो काम गर्नुहोस्, तर दिमागमा सोच दिन रात यो वचन मनन गर्नुहोस्, सोच्नुहोस्। तपाईँ जस्तो उन्नति भएको मान्छे यो पृथ्वीमा कोही हुने छैन। आज किन कोरियामा मान्छे अरबपति छन्, बिलिनियरहरू छन्? किन आज मान्छे अमेरिकामा धनी भए? किनभने जरा यता छ, यता।
परमेश्वर।
आमेन।
आमेन।
यसको मतलब अरू के हो त भन्दाखेरि धन मात्रै ठुलो होइन, यताबाट स्वर्गबाट आएको धन चाहिँ ठुलै हो।
आमेन।
अब सुन्नुहोस्, 3 पद नतिजा छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ।
आमेन।
त्यो मानिसको कुरा गरेको है, ऋतुमा फल दिन्छ, त्यसको पात कहिले ओइलाउँदैन, अनि त्यसले जे पनि गर्छ, जे पनि गर्छ त्यसमा सफल हुन्छ।
आमेन।
यदि वचन मनन गर्दैन, वचनमा विश्वास छैन भने जे गर्छ असफल मात्रै, जहिले पनि गरिबी मात्रै। तर वचनलाई मनन गर्ने र वचन साँच्चै वचन हो, यो परमेश्वरको आवाज हो। यो परमेश्वरको आवाज अब आउनु पर्दैन बाहिरबाट, यही नै आवाज ठान्नुहोस्, यसैलाई चाहिँ बहुमूल्य ठान्नुहोस्। यही छ हाम्रो उन्नति, यही छ हाम्रो उन्नति। त्यही भएर दुईटा पद अझै पढ्न चाहे। हितोपदेश 4 जानुहोस् त एकचोटि सर।
मलाई यो पद साह्रै मनपर्छ, मैले कण्ठ गरेको छु र बेला बेलामा चाहिँ घोषणा गरिरहन्छु। यो पद 20 बाट 22 सम्म हितोपदेश 4 मा यसो लेखिएको छ, हे मेरो छोरो अथवा छोरी, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी पालन गर, सुन, तेरो नजरबाट उम्केर जान नदे, तेरो हृदयभित्र राखिराख, राखी छोड। सबैले भन्नुहोस्, वचन नजरबाट उम्केर जान नदेऊ, वचन हृदयबाट उम्केर जान नदेऊ। शैतान धेरै बाटो छ, धेरैको हृदयबाट यो वचन निकाल्न चाहन्छ। तपाईँले लुका 8 अध्याय हेर्नुभयो भने कुनै मान्छेले वचन सुन्दा बित्तिकै पहिला को आउँछ? को आउँछ? को रे? शैतान आउँछ। के आउँछ? त्यो वचन कसरी निकाल्ने भनेर, किनभने त्यहाँ शक्ति छ, त्यहाँ जीवन छ, त्यहाँ आशिष छ। येशूले भन्नुभयो यूहन्ना 6:63 जुन वचन मैले बोले ती जीवन हुन्, ती आत्मा हुन्, ती शक्ति हो, त्यो चङ्गाई हो, त्यो जीवन हो, त्यो शब्द हो। त्यहाँ उन्नति छ, त्यहाँ विजय छ, त्यहाँ सन्तोष छ, त्यहाँ आत्मा हुन् ती। अनि त्यही वचन कसरी खोज्ने हो, यसलाई दुखित बनाउने हो भनेर पहिलो कुरा त्यो मान्छेको भेट शैतानसँगै हुन्छ। कसरी हुन्छ? अरू बहाना विभिन्न तरिकाले उसले चाहिँ वचन निकाल्न मात्रै खोज्छ, तर वचनले भन्छ हृदयमा राखिराख, हृदयमा राखिराख। जसको हृदयमा वचन छ त्यो धनी मान्छे हो, त्यो धनी मान्छे हो। आमेन। धनी मान्छे हो त्यो जसको हृदयमा वचन छैन। अर्को भाषा भन्दाखेरि जो मान्छे वचनमा दिनरात मनन गर्छ त्यो मान्छे, अर्थात् जो मान्छे वचनमा समय दिन्छ त्यो मान्छे चाहिँ परमेश्वरलाई समय दिएको हो। आमेन। त्यही भएर वचन अति महत्त्वपूर्ण छ। अनि यो वचनलाई चाहिँ हामीले जरा बनाउनै पर्छ, वचनमा जरा गाड्नै पर्ने हुन्छ। अब सुन्नुहोस्, यहाँ अर्को पदले त्यसो भन्छ, किनभने मेरो वचन पाउनेका निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति औषधि हो, अर्थात् स्वास्थ्य हो। सबैले भन्नुहोस्, परमेश्वरको वचन सारा शरीरको निम्ति औषधि हो। अनि जति तपाईँले औषधि खानुहुन्छ नो साइड इफेक्ट। डाक्टरको औषधि खानुभयो खानुहोस्, नखानु भनेको छैन, तर त्यो खानुभयो भने यता त राम्रो हुन्छ, अन्त असर पारिरहेको हुन्छ, काहीँ न काहीँ कमजोर बनाइरहन्छ। तर यो औषधि खाने मान्छे कहिल्यै पनि, कहिल्यै पनि साइड इफेक्ट हुँदैन। जति पनि खान मिल्ने, जति पनि आशिष हुन मिल्ने, जति धनी हुनुहुन्छ त्यति धनी हुन मिल्ने, जति पनि धनी हुन मिल्छ प्रियहरू, यहाँ आशिष हुन मिल्छ। आमेन। सबैले भन्नु, साइड इफेक्ट नहुने औषधि रहेछ, जीवन रहेछ। मान्छेहरू खालि टुङ्गिहाल्ने कुरा, आज छ भोलि छैन, थोरै कुराहरू, क्षणिक कुराको लागि धेरै ध्यान गर्छन्। पैसा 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 पैसा, चारैतिर सबैले खोज्ने पैसा। हाम्रो चर्चमा मजाले हामीले पैसाको बारेमा प्रचार गर्छौँ मैले, किनभने सबैलाई पैसा चाहिन्छ, हरेक घरमा पैसा, हरेक व्यक्तिलाई पैसा चाहिने। अनि मैले मजाले पैसाको बारेमा कुरा गरेको छु। आमेन। तर दाउदले के भन्छन्? भजन सङ्ग्रह 119 को 162 होला, त्यहाँ के भन्छन् भने जसरी ठुलो धन पाउने व्यक्ति रमाउँछ त्योभन्दा बढी म परमेश्वरको प्रतिज्ञा पाएँ भने रमाउँछु अरे के। जस्तै कोही व्यक्तिले अलिअलि पैसो पायो, ल हेर्नुहोस् है, जस्तै उदाहरणको लागि अब यहाँनिर पैसो छ मसँग, ल हेर्नुहोस् है, यो 1000 रुपियाँ भयो, यो कब 1000 रुपियाँ भयो। प्रायः जसो मान्छे खुसी हुन्छ क्या पैसो भयो भने, मेरो बाबा त झन् पहिला एकदम खुसी हुनुहुन्थ्यो, तलब बुझेको दिनमा 15 चोटि गर्ने, यसरी यसरी, अनि हाल्यो, अनि छ कि छैन यसो चेक गरिराख्ने, यहाँ हालेछ नि त पैसा छ कि छैन। तपाईँलाई थाहा छैन, दिनमा चाहिँ 200 चोटि पर्स छाम्छ नि मान्छे, किनभने उसको मन यता भएर हो क्या, छाम्छ छाम्दैन, छाम्छ। अनि धेरै जसो मान्छे खुसी हुन्छ नि, पैसा अब यसले के गर्ने होला, कसो खाने हो, जम्मा गर्ने कि के गर्ने, खुसी, ऊ ऊ ऊ पैसो। तर दाउदले भन्छ जसरी पैसा पाउने, सुन पाउने, हिरा पाउने व्यक्ति रमाउँछ, त्योभन्दा बढी मैले वचन पाएँ भने रमाउँछु म, मसँग वचन छ, मसँग वचन छ। अनि वचन तपाईँलाई थाहा छ, वचन सुनभन्दा बहुमूल्य हो भन्ने कुरा थाहा छ कि छैन? सुनले भन्दा बढी यसले फाइदा दिन्छ। तपाईँले भजन सङ्ग्रह 19 मा जानुहोस्, एकचोटि सर हेरिहालौँ, ध्यान गर्नै पर्छ प्रियहरू यो वचनलाई। ओहो, 7 देखि म 11 सम्म सर पढे, यसो लेखिएको छ, परमेश्वरको व्यवस्था अथवा वचन सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने, परमप्रभुका नियमहरू ठिक छन्, हृदय आनन्द गराउने। सबैले भन्नुहोस्, वचन छैन भने आनन्द पनि छैन। किनभने मान्छेको हृदय आनन्द चाहिँ वचनले मात्रै गराउँछ। कोही विश्वासी हो भन्छ, खालि ठुस्केको ठुस्कै छ, हाँस्न जान्दैन, नाच्न जान्दैन, चर्को आवाज निकाल्न जान्दैन भने वचन रहेनछ यो मान्छेसँग। वचन नभएकोसँग विश्वास पनि हुँदैन, विश्वास नभएकोसँग कमिला पनि मर्दैन, डाँडो हट्यो त कुरै दास। त्यसलाई वचनमा जरा हुनैपर्छ। म यो एक डेढ घन्टा वचनमा जरा गाडो, जीवन सुन्दर र आशिषित, धनी र फलवन्त बनाऊ भन्ने विषय हो। आमेन। सबैले नजिकको साथीलाई भन्नुहोस्, वचनमा जरा गाडो, धनी आशिषित, निरोगी फलवन्त, शिर र टुप्पो भएर जीवन जिउ। वचनले भरियो, पीडित हुनु पर्दैन। आज धेरै पीडा हुनु कारण के? वचन छैन, वचनै छैन। वचन नभएर कारण विश्वास हुन्छ, विश्वास नभए काम हुँदैन। वचनले भरियो, पीडाले भरिनु पर्दैन प्रियहरू। त्यही भएर अघि भने मेरा वचन जीवन हुन् क्या। अब हेर्नुहोस् है, 19 अध्याय पढ्दैछु म। भजन 19 को आनन्द गराउने परमप्रभुका आज्ञा उज्जवल छन्, आँखालाई प्रकाश दिने। 9 पद, परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने प्रभुका विधिहरू सच्चा छन्, धर्ममय छन्। 10 पद, सुनभन्दा पनि बढी चाहना गर्ने योग्यका छन्, निखुर सुनभन्दा बढी ज्यादै बढी चाकाबाट टप्कने महभन्दा पनि गुलिया। सबैले भन्नुहोस्, सुनभन्दा पनि बढी चाहनु पर्ने, सुनभन्दा बढी फाइदा दिन्छ। धेरै मान्छेको भरोसा सुनमाथि हुन्छ। के सुन हुन्छ भने, 2 तोला छ परिआएको खण्डमा बेचौँला काम चलाउँला, 3 तोला सुन छ लुकाएर राखेको छु काम ऊ होला नि, हो कि होइन? भरोसा हुन्छ, मसँग यति छ भनेर पैसामा भरोसा गरिरहेको हुन्छ। अनि एकातिर पैसामा भरोसा गरिरहेको हुन्छ, अर्कोतिर श्रापित पनि भइरहेको हुन्छ, परमेश्वरको नजरबाट घटिरहेको हुन्छ। तपाईँको अझै त्यस्तो भरोसा छ भने बदल्नुहोस्। भरोसा परमेश्वरतिर, भरोसा वचनतिर लेखिएको छ, उहाँले मलाई शर्ममा पार्नुहुन्न भनेर तपाईँले ढुक्क हुनुपर्छ, ढुक्क हुनुपर्छ। अनि यहाँ भन्छ, सुनभन्दा बढी चाहना गर्न योग्य, निकुर सुनभन्दा पनि अझ बढी, चाकाबाट टप्कने महभन्दा गुलिया। मह औषधि हुन्छ, त्यो त के, त्यो त झन् 100 गुणा बढी औषधि हुन्छ। तीबाटै तपाईँको दासले चेतावनी पाउँछ र ती पालन गर्दा ठुलो इनाम मिल्दछ। आमेन। त्यसैले यो वचन चाहिँ जताबाट पनि फाइदै, जताबाट पनि फाइदै, तर धेरै मान्छेले यो वचनमा ध्यानै नदिने, ध्यानै दिँदैन। सिरियस भएर भन्दैछु म। यसुले के भन्नुभयो एक दिन, तिमीहरू मेरो वचनमा रह्यो भने मात्रै चेला हौ, नत्र त्यत्तिकै हाउडे तालका मान्छेहरू तिमीहरू। यूहन्ना 8:31 भन्नु, मेरा वचनमा रह्यौ भने मेरा चेला पक्का हो। वचनमा नरहने, हाउडे तालमा कुरा गर्ने, संसारिक कुरा गर्ने, अनि चेला हुन सक्दैन। सबैले भन्नुहोस्, मेरा वचनमा रह्यौ भने, जरा गाड्यौ भने मेरो पक्का चेला हो। सत्य के हो जान्ने छौ, सत्यले स्वतन्त्र बनाउँछ। त्यो स्वतन्त्र भनेको सबै कुराबाट स्वतन्त्र भनेको, ऋणबाट होस्, बोझबाट होस्, बन्धनबाट होस्, शैतानको बन्धन होस्, जेसुकै बोझ होस्, त्योबाट स्वतन्त्रताको जीवन जिउनलाई वचनको ज्ञान र सत्यताको ज्ञान र पालन हुनै पर्ने हुन्छ। आमेन। नत्र कुनै उपाय छैन, उपाय छैन। अब म अहिले अन्तमा भन्छु, त्यो वचन तपाईँको मुखमा छ, कसरी हामीले चाहिँ वचनलाई चाहिँ अगाडि बढाउने भनेर। अनि वचनले के पनि गर्छ भने भजन सङ्ग्रह 119 को 165 हेऱ्यो भने उहाँको वचनलाई प्रेम गर्नेलाई ठुलो शान्ति हुन्छ। कोही बेचैनमा छ, शान्तिमा छैन भने विचार गर्नुहोस्, वचन छैन। वचन नभएकोसम्म त विश्वासै हुँदैन। रोमी 10:17 के भन्छ? जोसँग वचन छैन त्यसमा विश्वास, अर्थात् वचन सुनाइबाट विश्वास आउँछ। अनि विश्वासले डाँडा हल्लाउन सकिन्छ, विश्वासले यीशुले गर्ने काम गर्न सकिन्छ, विश्वासले रोगीमाथि हात राख्दा निको हुन्छ, विश्वासले विषय खान लाग्दैन, विश्वासले जे पनि हुन्छ। जहाँ विश्वास छैन केही पनि हुँदैन। नासरतमा के भयो? यीशुले कुनै अचम्म काम गर्न सक्नु नि भएन, दुईजना मान्छेलाई निको पार्नुभयो। किन? त्यहाँका मान्छेले विश्वासै गरेनन्। तपाईँको जीवनमा कामै भएन, शक्ति नै आएन भने तपाईँले वचन मनन गर्नु जरुरी छ।
वचन मनन गर्नु जरुरी छ, वचनमा जरा गाड्नु पर्ने हुन्छ। एक दिन म पहिला परमेश्वरमा मेरो आँखा खोलेको थिइनँ, एकजनाले यस्तै वचन बोल्नुभयो, परमेश्वरमा भरोसा बाहेक आफ्नो एजुकेसनमा तिमीले विश्वास गरेका छौ भने तिमी श्रापित हुन्छौ भन्नुभयो। म त छाँगाबाट खसे जस्तो भएँ। म आफ्नो शिक्षामा यदि कोही भर पर्छ भने त्यो श्रापित हुन्छ भनेर त्यही हो, बलमा बुद्धिमा, त्यही हो, शिक्षा भनेको बुद्धि। आफ्नो बलमा भरोसा कसैले गर्छ भने त्यो श्रापित हुन्छ। येशूमा विश्वास नगरी अरू केही कुरामा भरोसा गर्छ भने त्यो श्रापित हुन्छ। त्यसैले श्रापित हुने काम बन्द गरौँ। यसको मतलब हामीमा अब श्राप छैन, छ कि छैन? छैन। अस्ति एकजनाले भनेको साह्रै मन पर्यो। एकजना दानियल राज भन्ने हुँदो रहेछ, हिन्दीमा बोल्ने। मेरो 12 लाखको गाडी त्यहाँ छ, यदि नयाँ करारको कसैलाई शराब लाग्छ भनेर तपाईँले पद देखाऊ, मत्तीदेखि प्रकाशसम्म यो मेरो गाडी लैजाऊ। छैन, हाउडे तालमा कुरा नभनौँ, शराब परेछ अरे। विश्वासीलाई शराब पर्छ? यदि केही पर्छ भने आशिष पर्छ। विश्वासीलाई शराब लाग्दैन। विश्वासीलाई कसैले जेसुकै भन्नुहोस् हुँदैन। सबैले भन्नुहोस्, विश्वासीलाई शराब लाग्दैन, विश्वासीलाई दोष लाग्दैन। विश्वासी विश्वासी हो, किन नयाँ सृष्टि हो क्या, उनीहरूको पुरा आत्मा नयाँ भयो। अब सुन्नुहोस्, तपाईँमा अब श्राप छैन, अझै चिन्ह देखेका छैन, वचनले भरिनुहोस्, घोषणामा अगाडि बढ्नुहोस्, तपाईँको सबै कुरा अगाडि समाधान हुन्छ। वचन भएन भने पीडित हुन्छ प्रियहरू, वचन भएन भने हुँदैन। त्यसरी वचन चाहिँ अति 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 महत्त्वपूर्ण छ। अब म अलिकति अझै अगाडि बढ्छु र वचन किन महत्त्वपूर्ण छ म तपाईँलाई बताउँछु। वचन जिउँदो छ, सबैले भन्नुहोस्, वचन जिउँदो छ। अनि जिउँदो भएको कारणले यसले काम गर्छ, मरेकोले काम गर्दैन। सबैले भन्नुहोस्, जिउँदो भएको छ, के अरे जिउँदो भएकोले यसले काम गर्छ। हिब्रूको पुस्तकले त्यही भन्छ नि, दुई धारे तरबार भन्दा धारिलो छ। अब धेरैले उल्टो व्याख्या गर्छन्, तँलाई नै काट्छ मलाई नै काट्छ भन्छन्। तिनीहरूले त उल्टो व्याख्या गरेको हो। उनीहरूले भन्नुपर्ने के हो? तँलाई नै बचाउँछ मलाई नै बचाउँछ, बरु हाम्रा शत्रुहरूलाई काट्छ, हाम्रा रोगलाई काट्छ, शैतानलाई काट्छ। तँलाई नै काट्ने मलाई नै काट्ने होइन, तँलाई नै बचाउँछ मलाई नै बचाउँछ। सबैले भन्नुहोस्, यो औषधि हो अनि तरबार पनि हो। तरबारले के गर्छ? कसैले तरबार बनाउँछ आफैलाई काट्नलाई? शत्रुलाई काट्न भयो त। यो दुई धारे तरबार हो, शत्रुलाई काट्नुहोस् यीशुको नाममा। अनि हाम्रो शत्रुलाई काट्छ, गरिबी, रोग, बन्धन, बोझ, श्रापलाई काट्छ यसले। त्यस कारणले यसले चाहिँ तपाईँ र मलाई बचाउँछ, काट्दैन। एकचोटि चर्कै स्वरमा भन्नुहोस्, परमेश्वरको वचन दुई धारे तरबार हो, तँलाई नै काट्ने मलाई नै काट्ने होइन, तपाईँलाई नै बचाउने मलाई नै बचाउने हो। बरु हाम्रा शत्रुलाई टुक्रा टुक्रा गरेर काट्छ यसले। आमेन। टुक्रा टुक्रा गरेर काट्छ। त्यसले गर्दाखेरि वचनलाई एकदमै प्राथमिकता दिनु अति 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 जरुरी छ। जिउँदो छ त अन्त जिउँदो वचनले भरिनु भयो भने के होला तपाईँको? ओहो, जिउँदो वचन त त्यसै हुन्छ, कीटाणुहरू जिउँदा कीटाणु छ भने त्यसै मर्छन्। जिउँदो वचनले भरिगयो यो मान्छे भनेर है। अनि तपाईँलाई अर्को थाहा छ, यो वचन फिर्ता हुँदैन नि स्वर्ग। एक दिन एर्मियालाई भन्नुभयो परमेश्वरले, एर्मिया भन्नु, हजुर के छ हो हालखबर यस्तै छ, अब दुखी पीडित मान्छे। अनि अब मैले तँलाई चुनेको हुँ, तैँले मेरो सेवा गर, त अगमवक्ता होस्। अन्त बोल्न जान्दिनँ, त्यस्तै घराना राम्रो छैन, पैसा नि छैन, केही छैन, विभिन्न बहाना बनायो। अनि लास्टमा परमेश्वरले लामो कुरा, म तेरो साथमा छु बचाउनलाई भन्नुभयो। आमेन। सबैले भन्नुहोस्, परमेश्वर एर्मियाको साथमा हुनुहुन्थ्यो बचाउनलाई। अरे एर्मिया 1:8 त्यही भन्छ, परमेश्वर एर्मियाको साथमा हुनुहुन्थ्यो एर्मियालाई बचाउन। आज परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, के गर्न? दुःख हेर्न हो? बचाउन। सबैले भन्नुहोस्, बचाउन, बचाउन, जुटाउन, छुटाउन, निको पार्न, शान्ति दिन, शिर बनाउन, फलवन्त बनाउन, चम्काउन मसँग हुनुहुन्छ उहाँ। आमेन। दुःख हेरेर मेरो छोरो त गयो त, ओहो हो, रोग लागेछ हेर मेरो छोरो पीडित भनेर त्यो दुःख हेर्नलाई होइन, तर समस्या समाधान गर्नलाई। तपाईँले त्यो यर्मियामा पाउनुहुन्छ। अनि त्यसपछि के भयो? अनि परमेश्वरले यर्मियालाई एउटा कुरा भन्नुभयो, त्यो अति महत्त्वपूर्ण कुरा छ। यर्मिया 1:12 मलाई त्यो मनपर्छ त्यो। त्यसपछि 9तिर फर्क्यौँला हामी, पहिला 12 हेरौँ। परमेश्वरले मलाई भन्नुभयो भनेको यर्मियालाई भन्नुभयो, तैँले ठिकै देख्दैछस्। 11मा हेऱ्यौँ भने परमेश्वरको वचन त कहाँ आयो, त के देख्दैछ? हाडे बदामको रुख देख्दैछु, ठिकै छ, हाडे बदामको रुख देखेँ ठिकै छ, जे देखेँ ठिकै छ। अनि भन्नुभयो 12 पदमा परमप्रभुले मलाई भन्नुभयो, तैँले ठिकै देखिस्, किनभने मेरो वचन पुरा भएको होस् भनेर मैले निहालेर हेरिरहेको छु। यो वचन तपाईँको जीवनमा पुरा होस् भनेर परमेश्वरले हेरिरहनु भएको छ। आमेन। सबैले भन्नुहोस्, परमेश्वरले उहाँको वचन मेरो जीवनमा पुरा होस् भनेर हेरिरहनु भएको छ। फेरि भन्नुहोस्, परमेश्वरले उहाँको जिउँदो वचनले मेरो जीवनमा काम गरोस् भनेर निहालेर हेर्नु भएको छ। त्यो भनेको आफ्नो वचन व्यर्थ भएको चाहनुहुन्न। जस्तै उदाहरणको लागि परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन। परमेश्वर चाहनुहुन्छ आफ्ना छोराछोरीको जीवनमा अभाव नभओस्, तर त्यो वचन हरेकको जीवनमा लागू भएको उहाँ चाहनुहुन्छ। भोलि वचनले काम गरेन, स्वर्गमा भेट्दाखेरि के छ कान्छा हालखबर, खै दाबी गरे जस्तो गर्थे, एकछिन त्यहाँ केमा गएको हेर्न, वचन सुन्न, घोषणा गर्त भन्थ्यो, गरेको भएन, यस्तै भयो, पीडित भयो, रोगले मारेर आयो, जय मसीह भन्ने दिन नहोस् क्या। मैले त जितेँ नि त, तपाईँको वचन औषधि रहेछ, मैले मेरो नजरमा राखेँ, मैले हृदयमा राखेँ, मेरो मुखमा राखेँ। सबैले भन्नुहोस्, वचन मेरो आँखामा राखेँ, वचन मेरो मुखमा राखेँ, वचन मैले कानबाट सुने, मुखबाट बोले, हृदयमा सञ्चय गरेँ, खोलाको किनारमा रोपेको बोट जस्तो भए। आमेन। सबैले भन्नुहोस्, खोलाको किनारमा रोपेको बोट जस्तो भए। न त तपाईँ सुन्ने, दुईटा कान, एउटा कान सुन्ने, अर्को कान बिर्सने, न घोषणा छ, न आँखाको नजरमा लेखिएको छ। कहाँ? 23मा के? मृत्युको अन्धकारमा घाँटीमा जानु परे तापनि म कुनै खतरादेखि डराउनु छैन भने 4 पदमा लेखिएको छ। भलाइ र करुणा मेरो पछि लाग्नेछ भने 6 पदमा लेखिएको छ। मेरा शत्रुहरूको सामु भोज हुन्छ भने 5 पदमा लेखिएको छ। भजन सङ्ग्रह 91:10 तेरो अनिष्ट हुने छैन भने लेखिएको छ। 91:16 लामो आयु दिन्छु भनी लेखिएको छ। 92:10 जङ्गली साँडे जतिको बल दिन्छु भनी लेखेको छ। अनि तपाईँको नजरमा त्यो वचनहरू झलक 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 वचन, यता पनि वचन, यता पनि वचन, हृदयमा वचन, बाहिर निकाल्दा कोलगेट निचारे जस्तो क्या। कोलगेट किन निचार्दा के आउँछ? सुन आउँछ? कोलगेटै आउँछ, किनभने कोलगेट भर्या हुन्छ। अनि वचन निचार्यो, वचनै निस्कोस्, वचनै निस्कोस्। अनि त्यसपछि तपाईँ त उन्नति गनाउन थाल्छ, बसाउन थाल्छ, बसाउनु, चङ्गाइ बसाउन थाल्छ, रोग आउन थाल्दैन। मैले पहिला वर्षमा 3 चोटि बिरामी हुने मान्छे यही हो, यही मान्छे 3 चोटि। अहिले अस्ति अलिकति रुगा लाग्यो, किनभने बिहान 4 बजेसम्म पास्टरसँग गफ गर्दा त्यो अलिकति राति, अनि फेरि यात्रा गरेँ, फेरि एसीमा, त्यसले गर्दाखेरि मलाई रुगा लाग्यो, त्यति नै हो, सिटामोल खानु पर्यो, ल ठिक छ। तर त्यहाँभन्दा अरू मैले केही खानु परेको छैन। पहिला भने यति औषधि खाने मान्छे मै एकदम बिरामी थिएँ, त वचनले भरे मैले। तपाईँलाई म भनौँ नढाँटी, उन्नतिका पद त मैले 100वटा कण्ठै गरेको छु भन्यो भने यहीँबाट फरर भनिदिन्छु मैले। उन्नतिको चङ्गाइको लगभग त 50वटा त कण्ठै गरेको छ, कण्ठ गरेको साँच्चै भनेको। शान्तिको कुरा निकाल्नु भने फ्याट्ट आइहाल्छ। किन हृदयमा वचन भयो, अहिले त आशिषित खोलाको किनारतिर रोपेको बोट जस्तो हरियो पो हुँदैछ त। आमेन। आशिषहरू आएको छ, आएको छ, आएको छ, आशिषित पो हुँदैछु त। वचनले भरिनुपर्छ क्या, नत्र खोक्रो हुन्छ मान्छे। भजन सङ्ग्रह 119ले के भन्छ? जसको हृदयमा वचन छैन त्यो त छिटो पाप गर्छ अरे। किन? भजन 91 तपाईँको 119को 9देखि 11मा तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु, सुरक्षित। अनि वचन भरिएको मान्छे पाप गर्दैन, छिटो छिटो गएर चाहिँ पतन हुँदैन त्यो मान्छे जसको हृदयमा केही छैन। अनि त्यसले चाहिँ जे पनि भरिन्छ गयो। वचन, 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 सबैले भन्नुहोस् वचन, वचन।
वचन हृदयमा राख। आमेन। त्यो पाप गर्नबाट जोगिनु। तपाईँले बाटोमा नउछेटिएको चाहनुहुन्छ भने त्यही वचन मनन गर्नुपर्छ। किनभने भजन सङ्ग्रह 119:105 भन्छ, के भन्छ? उहाँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। जब उज्यालोमा हिँड्छ लोट्दैन, जब वचन हुँदैन अँध्यारोमा हिँड्छ, यता पनि लोटेको छ उता पनि लोटेको छ, यता पनि समस्या उता पनि समस्या। आशिषले घेर्नुपर्ने ठाउँमा समस्याले घेर्छ, किनभने हुनुपर्ने कुराले ऊ भरिएन, अर्कै कुराले भरियो। चिन्ता त फिटिकै गर्नु हुँदैन। भर्खर यदि तपाईँसँग चिन्ता छ भने आजै कागज गर्नुहोस्, 3जना साथी राखेर। तैँले भन्नु के कागज? परमेश्वरको उपस्थितिमा, भूतको उपस्थितिमा, मेरा यी 3जना साथीको उपस्थितिमा म यो कागज गर्दछु। येशूले भन्नुभयो, तेरा बोझ, तेरा चिन्ता, तेरा रोग मलाई सुम्पी, म तेरो वास्ता गर्छु, मेरो जुवा बोक भन्नुभएको छ। त्यस कारणले अब मेरो जुवा तपाईँलाई दिएँ आजका दिनबाट, साँची काइलो अथवा त्यो रणबहादुर अथवा त्यो सुनमाया। सुनमाया भनेको सुनलाई माया गर्ने। हाम्रो चर्चमा एकजना धनमाया हुनुहुन्छ, सुनमाया दिदी आउनुभएको छ? एकजना सुनमाया दिदी आउनुभएको छ? छैन, सुन्नु भएन उहाँ। सुनमाया दिदी चाहिँ हाम्रो मिनिस्ट्रीमा चाहिँ बेला बेला सुसमाचार भेटी पठाउनुहुन्थ्यो, त्यो भएर उहाँको नाम कण्ठ छ सुनमाया। अब मैले पछि भनौँ न, सुनमाया नराखेर यसुमाया राखेर कसो होला भनौँ कि भनेको। जे होस्, एनिवे कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले अनि वचन चाहिँ हाम्रो हृदयमा हुनैपर्छ। वचन भएन भने हुँदैन। वचनले विश्वास ल्याउँछ, वचनले जीवन ल्याउँछ, वचनद्वारा हामी नयाँ गरी जन्मेका हौँ। वचन भनेको अविनाशी वीर्य हो परमेश्वरको। आमेन। अनि वचनले हामी भरिनै पर्छ। यो चाहिँ तपाईँलाई ठुलो चापी हो। यदि बिर्सिनु भएन भने तपाईँलाई नमरेसम्म काम लाग्नेछ यसले। आमेन। यही हो चापी। के होला? म कसरी धनी हुने? वचन मनन गर। म कसरी निरोगी हुने? वचनै औषधि हो। म कसरी शक्तिशाली हुने? वचन नै शब्द हो त। ए बाबा, वचन हो कहाँ हेरेको दायाँ बायाँ? वचन लेखिएको छ। यसुले के भन्नुभयो? त्यसै विजय हुन्छन् भूतको अगाडि। भूतहरू पुरा आएर चाहिँ ल येशू भन्ने तिमी होइनौ, यस्तो बेलामा त रोटी पो बनाउनु पर्छ, पुत्र भन्छौ त, रोटी बनाऊ खाऊ, भोक लागेर मर्न लाग्यो यहाँ भन्दाखेरि ओए लेखिएको छ मानिस रोटीले बाँच्दैन। वाह, त्यहाँ शक्ति कहाँ छ? लेखिएको छ भन्नेमा शक्ति निस्क्यो। अनि शैतानले ए लेखिएको भन्छ त, बाटो हुँदो रहेछन् येशू पनि, म पनि अब केही गर्छु अब भन्छु भनेर यसो याद गर्यो। भन्छ 91:12 याद गर्यो भूतले। कसले? भूतले। अनि के भन्छ भने लेखिएको छ, यसो हाम फाल्नु न, लेखिएको छ त। भजन सङ्ग्रह 91:12 हाम फाल्यो भने स्वर्गदूतले हातै थाम्छ अरे नि त। लेखिएको छ। फेरि यसुले भन्नुभयो लेखिएको छ, परमेश्वरको परीक्षा गर्नु हुँदैन क्या हाम फालेर। लेखिएको छ, हाम नफालेर परीक्षा नगरेर पनि लेखिएको छ भन्दाखेरि लु बा सकिएन गाँठो, झन् लेखेको छ भन्छ नि त। ल अब यिनलाई फकाउनु पर्यो, यसो मलाई ढोक गर नि त, म सारा दिइदिन्छु, मलाई दिएको छ। शैतानलाई दिएको छ थियो कि झुटो बोलेको उसले? दिएको थियो। शैतान त्यो बेलासम्म मालिक थियो, किनभने आदमबाट सबै लगेको थियो अधिकार, त्यो बेलासम्म मालिकको थियो शैतान थियो। पछि येशूले भन्नुभयो मत्ती 28:18 स्वर्ग र पृथ्वीको समस्त अधिकार कसलाई दिएको छ रे? मलाई। सबैले भन्नुहोस्, स्वर्ग र पृथ्वीको अधिकार, पृथ्वीको अधिकार कसलाई दिएछ रे? भूतलाई त होइन नि। अनि किन भूत यो दुनियाँ मेरो होइन नि, मेरो येशूको हो यो दुनियाँ, किनभने उहाँले भन्नु मलाई दिएको छ। अब यता रिटर्न आयो अधिकार। आमेन। अनि पुरानो सोच गर्नु हुँदैन क्या, नयाँ सोचौँ। अब नयाँ करार नै त्यही हो, सब अधिकार, अथोरिटी रेस्टोरेसन, अधिकार आदमले गुमाएको फिर्ता है। मैले त्यो नाटकहरू पहिला बनाउँथेँ, पहिला सबै गुमाएको कुराहरू सबै येशू आएर फिर्ता गरिदिनु, अधिकार पनि फिर्ता, धन पनि फिर्ता, शक्ति पनि फिर्ता, ओ सबै कुरा फिर्ता। अदनको बगैँचा अब बनाउन सक्छ जसले बनायो। आमेन। अब वचन मनन गर्ने त बनाउन सक्छ नि त अदनको बगैँचा आफ्नो घर। अनि शैतानले के भन्यो भने ल आदमज्यूले, मिस्टर आदम तामा मगर अथवा के अरे तामाङज्यू अथवा जे भनौँ, अब तामाङको कुरा छैन, त्यो जे भनौँ ठिकै छ। आदम राणाभाटले त्यो सम्पूर्ण आदम र उहाँको मिसेस हब्बाज्यूले सबै अधिकार हामीलाई दिनुभएको छ। यो कुरा सत्य छ, तपाईँलाई थाहै होला, हो थाहा छ। त्यस कारणले यो तपाईँलाई फिर्ता लिने हो भने मलाई ढोक गर्नुहोस्, म दिइहाल्छु।
क्रुसमा जानै पर्दैन, टेन्सन गर्नै पर्दैन। ढोक्नुहोस् भन्दाखेरि ढोकेको बेला सायद लात हान्थ्यो होला। अनि लेखिएको छ, लेखिएको छ, तैँले परमेश्वरको मात्रै आराधना गर्नु भाइ, गर्दैन तेरो आराधना भाइ भनेर लखेटेपछि ऊ भागेर गइहाल्यो। फेरि आयो, आएन, पछि भेट्यो होला, अब ठिकै छ त्यो भएन। त्यस कारणले येशूले कसरी हराउनु भयो? वचनले। अनि तपाईँले कसरी हराउने? वचनले। तेरो वचनले भरियो के? टिपौँ न। म त अहिले जसले कसैले केही भन्यो भने विश्वास गर्दैन, कहाँ लेखेको छ बाबु? त्यो भएर मैले प्रत्येक वचनमा पद बिना बाहिर म गएर कुरै गर्दैन, किनभने लेखिएको कुरा मात्रै गर्नुपर्छ। कहाँ लेखेको छ? यहाँ लेखेको छ। मैले भनेको कुरा यदि पद पाएन भने म कुरै गर्दिनँ। वचनमा लेखिएको हुनुपर्छ अनि हामीले त्यो कुरा माग्नुपर्छ। हामी पृथ्वीका मालिक हौँ। कहाँ लेखेको छ? थुप्रै पदमा लेखेको, कतिवटा पद चाहियो? रोमी 4 कतिमा भनेको छ? 13मा पनि भनेको छ कि पृथ्वीको सम्पूर्ण एयर अफ the world, पृथ्वीको अधिकारी हुनलाई अब्राहम र तिनका सन्तानलाई चुन्नुभयो। गलाती 3:29 अनुसार हामी अब्राहमको सन्तान हौँ। अब्राहम अति धनाढ्य थिए, हामी चाहिँ अति पीडित छौँ। छैन, धेरै पीडित छ नि त विश्वासीहरूको सङ्ख्या। विश्वासीहरू भयङ्कर पीडित हुन्छ, किन? कुरै नबुझेर। तर ठिकै छ, सुरुमा पीडित हुनुहुन्छ भने एकदम खुसीको कुरो, जिरोबाट हिरो बनाउने परमेश्वर कहाँ तपाईँ आइपुग्नु भएको छ। अब पीडितै भएर नमरेसम्म होइन, अब विजेता भएर एकचोटि दुष्टलाई कमजोर हारेको शक्ति उसलाई देखाएर विजेताको जीवन जिएर चाहिँ तपाईँले माथि जानुहोस्, त्यत्तिकै माथि नजानुहोस्। आमेन। किनभने उहाँले आफ्नो वचन पुरा होस् भनेर हेरिरहनु भएको छ। यर्मिया 1:12, सबैले भन्नुहोस्, मेरो जीवनको लागि हो त्यो। म यो वचन पुरा नभएसम्म मर्ने छैन, म मर्दिनँ। भजन सङ्ग्रह 118 को 17 पदले भन्छ, म मर्दिनँ तर जीवित रहनेछु र प्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु। कतिलाई मर्ने डर छ भने त्यो पद कण्ठ गर्नु, यहाँ शिरमा लेखिराख्नुहोस्। लेख्ने भने कसरी लेख्ने? जस्तै यसरी लेख्ने। कता गयो मेरो छोरोले बाइबल च्यातिदिएको थियो, त्यो भएर बेला बेला उड्छ के। 118 को 17 हो, तर कसरी लेखेर टाँस्ने भनेर मैले मिलाउनु खोजेँ। यसरी लेखेर म मर्दिनँ जीवित रहनेछु, यहाँ टाँस्नुहोस्, यहाँ लेख्नुहोस्। म कहिलेकाहीँ घर मेरो हात पुरा फोहोर हुन्छ, किन के गरेको भने वचन लेखेको डार्लिङ। मेरो घरको नजिक खोलो छ एउटा, अनि त्यो खोलोमा गएर मैले कहिले 1000 चोटि पुऱ्याउँछु। म के भन्छु, शैतान त झुट्टा होस्, म करोडपति हुँ भनेर। म कोर्राको चोटले निको भइसकेको हुँ, तैँले हात राख्नु के अरे, तैँले मलाई रोगी बनाउनु मिल्दैन। अनि मलाई प्रकाश चाहियो, नयाँ वचन चाहियो भने गएर पौडी खेल्दै मैले परमेश्वरसँग कुरा गर्छु। रे काथा राबा शान्दा बाबा, अब के बोल्ने त यो हप्ता, तपाईँको इच्छा के छ भन्दाखेरि छोरो यो बोल, अनि माथिबाट आइहाल्यो। हामी पौडी खेल्दै पनि कुरा गर्न सकिन्छ। आमेन। उहाँसँग बात गर्नुपर्छ के। अनि मैले किन भनेको चाहेँ भने खोलाको ढुङ्गाहरू गन्छु मैले कहिले यसरी ढुङ्गा ल्याएँ एउटा, म चङ्गाइ भइसकेँ एउटा ढुङ्गा, चङ्गाइ भइसकेँ दुईवटा ढुङ्गा, फाल्दा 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 कहिले 1000 ढुङ्गा पुगेको हुन्छ। म नयाँ सृष्टि हुँ, म सन्तान हुँ, म आशिषित छु, म फलवन्त हुँ, म विजयी हुँ भनेर के गरेको, घोषणा गरेको सङ्ख्या गन्ने। केनेथ कोपल्यान्ड पहिला एकदमै ऋणी, दुखी, पीडित, रोगी हुँदाखेरि उहाँले दिनमा 50 चोटि येशूको गरिबीले म धनी भएको छु भनेर उहाँले घोषणा गर्नुहुँदो रहेछ। 50 चोटि उहाँले चाहिँ म येशूको कोर्राको चोटले निको भइसकेँ भनेर 50 चोटि घोषणा गर्ने प्रत्येक दिन। हामी हप्तामा एकचोटि पनि गर्दैनौँ, एकचोटि गए पनि त्यही पनि घोच्यो भने आधा घोचेर घाइते बनाएर पठाइन्छ अनि कहाँबाट निको हुन्छ मान्छे? कि कसो हो कुरो? हँ? त्यसले गर्दाखेरि घोषणा गरौँ। अब यर्मियामा जाउँ त फेरि एकचोटि 1:9 र 10 पढौँ त। यर्मिया पाउनुभयो? मै पढिदिन्छु। यर्मिया 1:9 यसो लेखेको छ, तब आफ्ना हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। के गर्न? 10 पदले भन्छ, हेर, उखेल्न र भत्ताभुङ्ग पार्न, नाश गर्न र भत्ताभुङ्ग पार्न र निर्माण गर्न र रोप्न आज तँलाई जाति जाति र राज्यहरूमाथि नियुक्त गर्दछु। सबैले भन्नुहोस्, म नियुक्त भएको मान्छे हुँ, छानिएको मान्छे, चुनिएको मान्छे, अधिकार पाएको अनि वचन पाएको। कहाँ छ वचन? तेरो मैले हालिदिएको छु। कहाँ? तेरो मुखैमा। सबैले भन्नुहोस्, मेरो मुखमा पनि छ। के छ? वचन छ। के को लागि?
निर्माण गर्न, भत्काउन, भत्ताभुङ्ग पार्न, शैतानको राज्य न त भत्ताभुङ्ग पार्नुहोस्, तर मान्छेको घर निर्माण गर्नुहोस्, मान्छेको जीवन निर्माण गर्नुहोस्, मान्छेलाई आशीर्वाद दिनुहोस्, अनि आशीर्वाद लाग्छ। मैले प्रायः जसो बर्थडेमा गएँ भने के भन्छु भने रहिरहने आशिष दिन्छु है भन्छु कि मैले। जब घोषणा गरिन्छ नि, हाम्रो आवाज, हाम्रो आशिषहरू रहिरहन्छ। हामी 100 रुपियाँ 500 दियौँ, त्यो खायो भने कहाँ जान्छ जान्छ। यसको मतलब मैले पैसै नदिने भनेको त होइन, तर पनि बढी आशिष घोषणा गरिदिन्छु। 5 मिनट लिएर चाहिँ यो धनी हुनेछ, निरोगी हुनेछ, श्रापमुक्त छ, नयाँ सृष्टि हो, स्वर्गको वचन मनन गर्ने हुनेछ, जे गरे नि सफल हुनेछ, आशिषित, शिर, टुप्पो, ओ यीशुको गरिबले धनी भएको, येशूको कोर्राको चोटले निको भएको सन्तान हो, उत्तराधिकारी हो, दास होइन, नोकर होइन, यो पीडित होइन, यो डरपोक होइन, यो सिंह जस्तो आँटिलो, ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाको, बुद्धिमान, शक्तिशाली, राज्य गर्ने मान्छे हो भनेर चाहिँ आशिष घोषणा गर्छु। आमेन। किनभने जे बोले त्यही हुन्छ, हामीले जे बोले त्यही हुन्छ। यो कसको मुखमा हालिदिएको अरे? कसको अरे? हाम्रो कि मेरो? नबिर्सनुहोस् प्रियहरू, तपाईँलाई मैले भने तपाईँको मुखमा हो, तपाईँ बोल्नुहोस् अनि तपाईँको जीवन एक वर्षपछि सुन्दर हुनेछ। हेर्नुहोस्, घोषणा गर्नुहोस्, एक महिनापछि जीवन हेर्नुहोस् त। आज तपाईँको अवस्था लेख्नुहोस्। मैले मेरो पहिलाको अवस्था लेखेँ, 100 रुपियाँ नहुँदा म आत्तिन्थेँ, 150 रुपियाँ नभएर। सुन्नुभयो? ए बाबा, कति आत्तिन्थेँ, आत्तिन्थेँ, धेरै आत्तिन्थेँ। मासु खान नपाएर 3 महिना तडपे। किन्ने पैसा छैन, कहाँबाट किन्ने त नि? पैसा भयो भने अनि कसैले घरेलु सङ्गतिमा यसो दिइहालेछ भने अहो धन्यवाद है, आज त प्रभुको इच्छा पुरा होस्, हालेलुया भन्दै मजाले थप्न पाइन्छ यति सुप भन्दै माग्ने। के भयो? एकदमै त्यस्तो अवस्था थियो। अनि मैले त्यो सबै लेखेँ, किनभने भोलिपछि नबिर्सौँ भनेर, किनभने मेरो भविष्य पनि त देखेको छु, वचनले जे भन्छ म त्यही हुँ, त्यसो भने त म त धेरै शिर हुँ, टुप्पो हुँ, अनि मेरो त अवस्था बदलिन्छ, किनभने यहाँ लेखिएको छ, उस्तै त हुँदैन त। खोलाको किनारा रोपेको रुख त उहीँको उहीँ पुड्के हुँदैन त, त्यो त उजाड स्थानमा पोथ्रो पो उस्तै हुन्छ त। खोलाको किनारमा रोपेको बोट जस्तो हुँ, अब हेर्दै जानुहोस्। अनि पहिलाको अवस्था लेखेँ, अहिले मैले हेर्छु बेला बेलामा गएर, पहिला त्यो अवस्था, अहिले के छ यो अवस्था, मासु बढी भयो भनेर धेरै ठाउँमा आद्धा निकाल्नुपर्ने अवस्था। ए बदलिएन, पहिला 3 महिनासम्म मासु खान नपाएको मान्छे, पहिला भेटी 20 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ हाल्थ्यो भने अहिले कहिलेकाहीँ 10,000 हालिदिन्छु, ल जा येशूको नाउँमा, ल जा, कहिलेकाहीँ लाखै हालिदिन्छु, कहिले 50,000 पनि हालिदिन्छु, हालेको छु। खोलाको किनारले हाल्छ त अन्त, रोपेको बोट जस्तोले। किनभने श्राप मुक्त छु, किनभने वचनले भरिपूर्ण छु। आमेन। वचनले भरिपूर्ण छु। अनि वचन नै अनि धन हो। अघि मैले भने सुनभन्दा बढी फाइदा वचनले दिन्छ। सङ्कष्टको दिनमा बचाउने यही वचन हो। सङ्कष्टको दिनमा सुनले काम गर्दैन, तर वचनले काम गर्छ। कोलगेटमा कोलगेटै भरिए जस्तै तपाईँ विश्वासीमा विश्वास र वचन भरियो, निचार्दा वचन निस्कोस्। आमेन। वचन निस्कोस्। अलिकति दुख्यो भने कोर्राको चोली निको भए भन्ने निस्कोस्। हाम्रो घरमा त यो गरिबी र श्राप बन्धन छैन भन्ने भाषा डिक्सनरीबाट निकालिदियौँ हामीले। छैन छैन, गरिब छु, रोगी छु भन्ने काटेर फालिदियौँ डिक्सनरीबाट, घरको डिक्सनरीबाट है, अरूका डिक्सनरी होइन, आफूले किनेको डिक्सनरीबाट। हामी गरिब होइन, राजाको सन्तान हो। अनि यो बाइबलले भन्छ भने त विश्वास गर्छौँ। गाउँलेले मेरो कुरा काट्यो भन्यो भने विश्वास गर्ने, वचनले मेरो चाहिँ बारेमा राम्रो कुरा गर्दा किन विश्वास नगर्ने? धेरैले त्यही त गरेछ नि। अरूले कुरा काट्यो भन्दाखेरि ए हो र, ए हो र, आमामामा। तर यहाँ वचनले तिमी येशूको गरिबले धनी भएको छ भने ए गर्छ, विश्वासै गर्दैन हौ कि कसो हो? अस्ति एकजना दिदी, मैले पहिला पनि भनेको यो घटना, हाम्रो एउटा टिम आएको थियो कोरियाबाट, अनि त्यो ऊ भएको थियो क्या शिविर, अनि उपचार गऱ्यौँ, दाँतको, घुँडाको, आँखाको, कानको सब भयो। त्यसपछि ती 2-3 महिनापछि एकजना दिदी आउनुभयो, विश्वासी हुनुहुँदो रहेछ। अनि भन्नुभयो, अहिले ती कोरियन डाक्टर कहिले आउँछन् बाबु भन्नुभयो। कोरियन डाक्टर त अब कहिले आउँछन् थाहा छैन, तर एकजना डाक्टर चाहिँ सधैँ आउनुहुन्छ चर्चमा चाहिँ। कस्तो हो, एकदम खतरा, सबै कुरा जान्ने, एकदम महान डाक्टर हुनुहुन्छ भने। ए हो र, आमा त्यसो भए आउनुपर्छ क्या, डाक्टर कुन देशको, के हो नाम भन्नुभयो। अनि डाक्टरको नाम यीशु प्रभु हो, सधैँ निको पार्नुहुन्छ भनेको। आ कुरा शारीरिक डाक्टर खोजेको अरे क्या? ए बाबा, अनि विश्वास छैन कहाँ निको हुने? अनि उहाँको अवस्था मैले देखेको, त्यो दिदीलाई चिनेको 4 वर्ष भयो, 4 वर्षमा 4% पनि उन्नति भएको छैन। जस्तो पहिले देखेको थिएँ अहिले त्योभन्दा अझ कम, बरु उस्तै देखिरहेको छु। वचनै छैन, विश्वासै छैन। अनि वचनमा विश्वास नभएपछि उन्नति हुँदैन, हुन्छ त? त्यसैले वचनमा अलि जरा गाड्नै पर्छ। वचन सबैले भरोसा गर्ने भयो भने, आज यी मानिसहरूले परमेश्वरतिर हेऱ्यो भने, स्वर्गले यता हेऱ्यो भने के होला? नजर जुझ्यो भने आशिष होला, उन्नति होला, निको होला, अरू के होला, राम्रो होला। आमेन। तपाईँलाई थाहा छ जोएल ओस्टिन भन्ने सुन्नुभएको छ? जोएल ओस्टिनको बाबाको नाम जोन ओस्टिन। भूतहरू थरर काम्ने अरे उसको नाम सुनेपछि, किनभने बढी घोषणा गर्छ र वचनले चाहिँ त्यसरी पिट्छ भनेर। येशूले त्यो मन्दिरमा आउनेलाई कोरा लाउनु भएको थियो नि, त्यसरी शैतानलाई बेसरी घोष्ने, खुट्टा मुनि खुट्टा मुनि त प्यारालाइज, कलसी 2:14-15 अनुसार त प्यारालाइज छस्, त प्यारालाइज छस्, तेरो परिचय बताउनै पर्ने भयो मैले, त प्यारालाइज, त प्यारालाइज, त प्यारालाइज, म चाहिँ शक्तिशाली, म शक्तिशाली, परमेश्वर मसँग, येशूको शरीर हुँ, पवित्र परमेश्वरको छोरा हुँ भनेर अब घोषणा गर्दा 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 अहिले उहाँको चर्च अमेरिकाको 1 नम्बर टप चर्च हो। के गरेर? वचनले भरि नै घोषणा गरेर सकियो। बाँकी काम येशूले क्रुसमा सक्नुभयो नि त। हाम्रो काम त त्यसै सुतेर अल्छी भएर हुँदैन, हुन्छ? हुँदैन प्रियहरू। हामी पहिला तपाईँलाई भन्नुपर्दाखेरि म मेरो उठ्ने समय भनेको 3:30 बजे, म 6 महिनासम्म लगभग उपवास बसेँ। 6 महिनासम्म के उपवास? 3:30 बजे उठ्ने, चक्क सफा हुने, 4 बजेबाट 10 बजेसम्म मजाले प्रार्थना गर्ने। अनि आशिष त हर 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 आउन थाल्यो यताबाट उताबाट, मान्छे त आशिषित भइगयो। आमेन। सुत्ने 9 बजीसम्म मैले त्यो वचन घोषणा गरौँ, घोषणा गरौँ। मैले त्यो बेलामा एउटा लिस्ट बनाएको थिएँ, मेरो माग यो हो भनेर, अनि घोषणा गर्थेँ, वचनको पद लेख्थेँ। अनि त्यसपछि के छ अहिले यसो हेर्दाखेरि त्यहाँ एउटा पनि छैन, त्यहाँ सब टिक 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 लाग्यो, सब पाइसकेको, केही पनि थिएन भने नि। मैले घरमा हेरेँ भने केही पनि थिएन, एउटा थाललाई गिलास बाहेक केही पनि थिएन कोठामा। अनि मलाई अब फ्रिज चाहियो। परमेश्वर पिता फिलिपी 4:19 अनुसार स्वर्गीय सम्पत्तिबाट म फ्रिज लिन्छु, ग्रहण गरेँ फ्रिज। अब फ्रिज आएर गर्भ बस्यो, अहिले जन्मिने हो, अब कति महिना लाग्ने हो। अनि अर्को के चाहियो? स्वर्गीय पिता टिभी चाहियो, टिभी पनि थिएन, अब कहाँबाट ल्याउने? स्वर्गीय पिता। अनि त्यस्तो अहिले त टिभी रिचार्ज नगरेको धेरै भइसक्यो, अस्ति 6 महिना पुगेर रहेछ, अनि फेरि रिचार्ज गरेँ, किनभने टिभीमा बोल्दा कुन बोल्दा राम्रो हुन्छ भनेर रिचार्ज त गर्नु पऱ्यो, हेर्न पऱ्यो कुन टिभी कहाँ आउँछ भनेर। अनि बल्ल रिचार्ज गरेको, अब फेरि रिचार्ज गर्दैन, 1 महिना मात्रै भयो अहिले गरेको, फेरि सकियो होला, अब गर्दैन फेरि, किनभने म त वचनमै डुल्छु। अस्ति एकजना साथीले फोन गर्नुभयो, कता हो भेट्न मिल्दैन भनेको, म त अहिले बाइबलभित्र छु भनेर। के रे बाइबलभित्रै छु म, अनि केही इमर्जेन्सी छ भने बाहिर निस्किनु पर्ने हुन्छ भनेको, ए त्यसो भए त्यहीँ भित्रै बस्नु, म चाहिँ लाग्यो भन्नुभयो। भनेको वचनभित्रै क्या एक किसिमको चाहिँ म त्यहाँ छु जस्तो क्या। त्यो भजन सङ्ग्रहमा दाउदलाई हटाएर आफू राख्ने क्या, गोलियतलाई त्यो कहिलेकाहीँ के हुन्छ, गोलियतजी यसो उता देखेको बेला आफू देख्ने क्या सास। त्यो गोलियत भएको भए तपाईँ भेट भएको भए के गर्नुहुन्थ्यो? ए भागो भन्नुहुन्थ्यो कि ए यसलाई चाहिँ चिप्लो ढुङ्गाले मार्नुपर्छ के हार्नुपर्ने, ठुलै ढुङ्गा टिप्नुपर्छ कि क्या, अब के गर्नुहुन्थ्यो विचार गर्नुहोस् त। तर म भएको भए मैले पनि फाल्थेँ जस्तो लाग्छ क्या, किनभने अहिले म डेभलप हुँदैछु नि त होइन। विश्वास छ, विश्वासले मात्रै गर्छ क्या काम। जोसँग विश्वास छैन केही पनि गर्न सक्दैन, जिरो। जोसँग विश्वास छैन, मैले भने नि त्यसले पाप गर्छ, जोसँग विश्वास छैन त्यसले दान पनि दिँदैन, जोसँग विश्वास छैन त्यो चर्च पनि आउँदैन, जोसँग विश्वास छैन चिन्ह चमत्कार पनि हुँदैन, जोसँग विश्वास छैन धर्मी हुँ पनि भन्दैन, जोसँग विश्वास छैन केही पनि हुँदैन। विश्वास बिना त के पाउँछ र? मैले अस्ति चर्चमा भन्दै थिएँ, फेरि भन्ने मन लाग्यो, पृथ्वीमा जहिले पनि पैसो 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 चाहिन्छ, कदममा पैसो, बाहिर जाऊ पैसो, पिसाब फेर्न पैसो, दिशा गर्न नि पैसो चाहिन्छ कि चाहिँदैन? यहाँ सार्वजनिक टोइलेट छन्, पिसाब फेर्नु पऱ्यो भने पैसो अरे 10 रुपियाँ अरे, ल पिसाब फेर्नु पऱ्यो 5 रुपियाँ, यसो हिँड्नु पऱ्यो पैसो, यता चल्क्यो पैसो, कन्फरेन्स पैसो, घर जाऊ पैसो, बाहिर निस्क पैसो, जता पनि पैसो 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 पैसो, हो कि होइन? पैसा चाहिन्छ चाहिन्न? अनि पैसा बिना कसैले उधारो दिन्छ? अब सुन्नुहोस्, स्वर्गको पैसा भनेको विश्वास हो। जोसँग विश्वास छ त्यसैको जीवनमा अचम्म हुन्छ, जोसँग विश्वास छ स्वर्ग नजिक आउँछ, जोसँग विश्वास छ त्यहाँ केही हुन्छ। चाहिन विश्वास उधारो चल्दैन भाइ, पहिला विश्वास ल्याएर आऊ, वचन मनन गरेर त्यहाँ तलबाट विश्वासबाट प्रार्थना गर। त्यही भएर 1:5 भन्छ 15मा, विश्वासको प्रार्थनाले चाहिँ केही हुन्छ, रोगी निको हुन्छ, भूत भाग्छन्, विश्वासको प्रार्थनाले हुन्छ। त्यो हाउडे तालमा बरबराएको कुनै प्रार्थना सुराइ हुँदैन। विश्वास भयो भने त्यो विश्वासले गरेको प्रार्थना तपाईँले सधैँ, येशूले के भन्नुभयो यूहन्ना 11 लाजरस मरेकोलाई, हे पिता धन्यवाद तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। त्यो के को प्रार्थना हो? विश्वासको प्रार्थना। खै प्रार्थना त गरियो, 15 ठाउँमा पनि प्रार्थना पठाइयो, 20 ठाउँमै पठाएँ, हुन्छ कि हुँदैन भन्यो भने त्यो के भयो? शङ्का मिसियो, अनि के हुन्थ्यो र अचम्म। शङ्का मिसाउनु भएन क्या। विश्वासले जे गर्छ विश्वासले गर्छ, अनि अर्को कुरो जे गर्छ वचनले गर्छ। अनि यहाँ भन्छ भत्ताभुङ्ग गर्ने निर्माण गर्ने शक्ति तपाईँकैसँग छ। सबैले भन्नुहोस् मसँग छ। एकचोटि फेरि भन्नुहोस्, चङ्गाइ गर्ने चङ्गाइको शक्ति मेरै हातमा छ, छ, छ। अब देख्नुहोस्, विश्वास गर्नुहोस् है। तपाईँले आफ्नो हातलाई पनि विश्वास गर्नु क्या, खालि मेरो हातमा मात्रै विश्वास नगर्नु, आफ्नो हातमा पनि विश्वास गर्नु। आमेन। अनि तपाईँले जसलाई छुँदा पनि निको हुन्छ। आमेन, हुन्छ सबै। किनभने यदि तपाईँको हृदयमा येशू हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस् कि तपाईँ सानो येशू भयो, तपाईँले छुँदा फरक पर्दैन, निको भयो। सानो येशूको हातले काम गर्दैन र गर्छ नि त। अस्ति एकजना पास्टरले भन्नुभयो, मण्डलीको येशूको हात नै तिम्रो हात नै येशूको हात हो भनेर येशूले स्वर्गमा भन्नुभएछ। उहाँले दर्शन देख्नुभएछ एकजना पास्टरले। अनि स्वर्गमा परमेश्वरको हात नै आज तपाईँको हात जति चल्यो उहाँको हात त्यति नै हो। उहाँ आएर निको पार्नेवाला छैनन्, विश्वासीले जति गरे त्यति नै हो। नत्र आएर काठमाडौँमा 1-2 महिना आएर देखा पर्थ्यो त हामीलाई सजिलो हुन्थ्यो नि त येशू, कि हुन्थेन? सबलाई निको पारिदिने गरेर होइन, येशूले सब हामीलाई जिम्मा दिनुभएको छ। अधिकार आज हामीसँग छ। हामी भने चुप लाएर अधिकार थाहा नपाएर बसिरहेको छौँ। चलाउनुहोस् आफ्नो अधिकार। रोगी देख्दा बित्तिकै प्रार्थना गरिहाल्नुहोस्, हात राखिहाल्नुहोस् निर्धक्क भएर। आमेन। तपाईँसँग छ। अनि रोमी 10:8 हेऱ्यौँ भने वचन हाम्रो मुखैमा छ, हाम्रो नजिकै छ। टाढा जानु पर्ला, कुन डाँडामा जानु पर्ला, कुन देशमा जानु पर्ला, इजरायलमा छ कि अमेरिकामा छ कि सोच्नु पर्दैन। वचन नेपालमा छ, वचन यो कुसुन्तीमा पनि छ, तपाईँको मुखैमा छ, वचन तपाईँको नजिकै छ वचन। अब के गर्ने? आफ्नो बनाउने, घोषणा गर्ने, विश्वास गर्ने वचनलाई। अहिले भर्खर बाहिर डम्म हुनुपर्छ, अब विप्लवको मान्छे आएर मार्न थाल्यो भन्ने भने भागाभाग हुन्छ विश्वास गरेर। परमेश्वरको यो बम, खतरा बम यहाँ छ भन्यो भने ए गर्छ मान्छेहरू। तर यो वचन कुनै पनि हतियारभन्दा कम छैन, कुनै पनि औषधिभन्दा कम छैन, कुनै पनि शान्ति जति पनि यसले दिन्छ, धन जति पनि यसले दिन्छ। त्यही भएर येशूलाई भन्नुभयो, यत्रो लडाइँमा पहिला मोसाले लिड गरे प्रभु, अब मोसा मरे। सबै येशू 1:1 भन्छ मोसा मरे। सबैले भन्नु मोसा मरे। किन लेखेको त नि मरेको मान्छेको कुरा? मरेर पनि परमेश्वरले गाड्नु पऱ्यो डाँडामा, ठिक छ। अब फेरि मरे किन भन्नु पऱ्यो भन्दाखेरि मोसा मर्यो, पुरानो बित्यो, खत्तम भयो, सक्यो, अब तँ चाहिँ उठ, तँ खडा हो। अब मैले के गर्नु त नि? अनि 1:9-8 पदले भन्छ, यो वचन तैँले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। सबैले भन्नु, यो ओठबाट नहटोस्, दिन रात यसैमा मनन गर्नु, पालन गर्नु, घोषणा गर्नु, त्यसपछि जहीँ गए पनि उन्नति सफलता तेरै हुन्छ। जहीँ गए पनि, सबैले भन्नुहोस्, पोखरा गए पनि, काठमाडौँ गए पनि, इजरायल गए पनि, खाडी मुलुक गए पनि, मुस्ताङ गए पनि, मनाङ गए पनि, डोल्पा गए पनि, हुम्ला गए पनि, काठमाडौँमा बसे पनि उन्नति र सफलता तपाईँले पाउनुहुन्छ यदि वचन दिनरात गर्नुभयो। नत्र छैन भरोसा। त्यही गीत गाने छैन भरोसा। कुनै पनि मण्डलीमा छान्ने दिन्छ नि मौका, धेरैले उ गर्छ, ए एउटा छानौँ ल त ल दाजुभाइबाट छानौँ अरे, अनि ए छैन भरोसा 419 कि कति, ए 10, 200, 410 कति अरे 210, ए 419 त यो दुनियाँ मेरो घर होइन होला सायद। यस्तै यस्तै गीत कण्ठ बढी हुन्छन्। अनि त्यहाँ हुन्छ, अनि अन्त ए 210 के हो त्यो, अनि छैन भरोसा। अनि कति आनन्द आएको त्यो वचन सुन्नु। मैले सधैँ भन्छु यर्मिया 29:11 किन नपढेका हो? छ भरोसा, उन्नति हुँदैछ, चङ्गाइ हुँदैछ, आशिष आउँदैछ। उसरी भन्ने हो भने त त्यो चाहिँ अरूलाई ए तिम्रो लागि भरोसा छैन, यसुमा आऊ भरोसा हुन्छ भनेर गाउँदा ठिकै छ है, हो कि होइन? हो। तर हामीले त्यो गायौँ मेरो जीवनमा छैन भरोसा भन्यौँ भने येशूको वचनको, येशूको स्वर्गको बेइज्जत हो र कुवाक्य पनि हो।
अनि वचन अनुसार मिलेन नि त। म आएँ प्रशस्तको जीवन दिन, उसले गाउँदैछ छैन भरोसा, कुरो मिलेन, वचन अनुसार मिल्नु परेन। म आएँ, चोर आयो, चोर्न मार्न नाश पार्न, यूहन्ना 10:10, म आएँ जीवन दिन, त्यही पनि प्रशस्त मात्रामा, एफिसी 3:20 अनुसार सोचेको भन्दा बढ्ता, मागेको भन्दा बढ्ता जीवन दिन आएँ, तर तिमी गाउँदैछौ छैन भरोसा, कुरो मिलेन राजा, आशिष पाउन सक्दैन, उधारो चल्दैन, विश्वास चाहिन्छ। उधारो मिल्छ? परमेश्वर पनि उधारो चलाउनुहुन्न। त्यो उधारो के हो? के चाहिन्छ उहाँलाई? पृथ्वीमा पैसा चाहियो, उहाँलाई विश्वास चाहिन्छ। मुक्ति पाउनलाई विश्वास चाहिन्छ, चङ्गाइ पाउन विश्वास चाहिन्छ। यसुले धेरैलाई के भन्नुभयो? छोरी छोरा, ए बार्तिमै, तिम्रो विश्वासले तिमीलाई निको पार्यो। 12वटा अचम्मको काम भन्नमा 8वटामा उहाँले भन्नुभएको छ तिम्रो विश्वासले तिमीलाई निको पार्यो। तिम्रो विश्वास, सबैले भन्नुहोस्, मेरो विश्वासले म आशिषित हुने हो, मेरो जीवन बदलिने हो, मेरो परिवार राम्रो हुने हो, मेरो देश राम्रो हुने हो। म विश्वास गर्छु, सुन्दर छ मेरो भविष्य, चम्किलो छ मेरो भविष्य। त्यस्तो होइन, वचनमै जरा गाडो। आमेन। अनि यशायाको पुस्तक 55:10 र 11 भन्छ, जसरी वृष्टि आउँछ त्यतै फर्केर जाँदैन, त्यसरी मेरो वचन पनि व्यर्थैमा फर्किँदैन। वाह, त्यो चाहिँ गुड न्युज हो क्या। वचन फिर्ता हुँदैन। त्यो भनेको के हो? वाह, व्यर्थ हुँदैन। भजन सङ्ग्रह 23, 91, 112, 118, ओ 103 पुरा हुन्छ। 103 मा के छ? तिम्रा सबै पाप क्षमा गर्नुहुन्छ, तिम्रा सबै रोग निको पार्नुहुन्छ। 3 पदले भन्छ, 3:3 भजन सङ्ग्रह। त्यसो भने के हो? त्यो फिर्ता जाँदैन। यसै 55:11। त्यसो भए के निको हुनु परेन? त्यसो भए के? व्यवस्था 8:18 के भन्छ? तिमीलाई धन कमाउने शक्ति दिन्छु र मेरो करार तिमीसँग स्थापित गर्छु भन्नुभएको छ। तिम्रो मन धनमा जाने होइन नि, फेरि तिम्रो मन सुसमाचारतिर र दानतिर लाग्न पर्यो। मेरो काम तिमीलाई हातको काममा बेसरी आशिष दिन्छु। व्यवस्थाको पुस्तक 28 मा के भनेको छ? स्वर्ग उगारेर ठाउँ नहुन्जेसम्मको आशिष दिन्छु। त्यो भनेको के हो? प्रशस्त उन्नति, इङ्ग्लिसमा सरप्लस प्रोस्पेरिटी भनेको छ। अनि किन विश्वास नगर्ने? धेरैले के गर्छन् भने भजन सङ्ग्रह 3:3 के भन्छ? उहाँले सबै पाप क्षमा गर्नुहुन्छ। अनि त्यतिमा चाहिँ अड्किरहेको छ। अनि सबै रोग त्यही तल्लो पद विश्वास गर्दैन, कति माथिल्लो विश्वास गर्ने, तल्लो नगर्ने। फेरि तल के हुन्छ? उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकता ए तपाईँ आइन्छ। अनि उहाँले भन्छ, उहाँले तिम्रो जवानी चिलको जस्तै नयाँ बनाउनुहुन्छ। स्वर्गमा कि यहाँ सबै रोग निको हुने यहाँ कि माथि? त्यसो भने 5 पद चाहिँ 2 पद स्वर्गको लागि, 3 पद स्वर्गको लागि, 5 पद तल र माथि हुँदैन, सबै यहीँको लागि लेखेको। त्यही भएर व्यवस्था 29:29 जति प्रकट भए हाम्रो लागि यहीँको लागि। सबैले भन्नु, जति प्रकट भए पृथ्वीको लागि मेरो लागि हो, जति लेखियो मेरो लागि हो। अब त्यही हो कुरो, सिधा त्यही हो। दाउदले के भन्छन्? तपाईँको वचन मैले सुनभन्दा बहुमूल्य ठाने भन्छ नि। अनि ऊ सफल पनि भयो, गोलियत मार्यो, हरेक कुरा भयो, विश्वासमा ऊ सिंह जस्तो आँटिलो भयो। साउलसँग वचन दिएन, विश्वास थिएन, अनाज्ञाकारी थियो। त्यसपछि के भयो? जे गरे नि असफल हुने, नसक्दै नसक्ने। वचनमा जरा गाड्नु है, अबबाट गएर दिनरात यसैमा ध्यान गर्नु है। यसैमा छ उन्नति, यसैमा छ सफलता, यसैमा छ चङ्गाई, यसैमा छ सबथोक। छैन वचन हृदयमा छैन विश्वास, विश्वास छैन भने माखो मर्नेवाला छैन, कमिला पनि मर्नेवाला छैन, बरु तपाईँ छिटो मर्नेवाला छ वचन छैन भने। त्यो भएर हरेकले जरा गाड्नै पर्छ, जरा गाड्नै पर्छ, गहिरा गाड्नुपर्छ। अनि लेखेको छ यहाँ यस्तो छ, यहाँ उस्तो छ भनेर थाहा पाउनुपर्छ। मेरा प्रजाहरू वचनको कमीले नष्ट भएका हुन्, ज्ञानको कमीले। के ज्ञान? त्यो फिल्मको हिरोको ज्ञानको कमी हो। फिल्मको कुरा गर्ने भने भटट्ट सबैलाई थाहा हुन्छ कहाँनिर कहाँ के भयो भनेर। तर वचनको कुरा गर्ने भने ए त्यो को रहेछ त, त्यो हो र, म त कहाँ पढ्नै भ्याएको छैन भन्छ। कुरा काट्न चाहिँ भ्याउने, वचन पढ्न नभ्याउने, हाउडे कुरा गरिरहेको हुन्छ, काम नलाग्ने कुरा, फिल्म हेरिरहेको हुन्छ। फेसबुकमा त 1 घन्टा गएको त केही मान्दैन, यस्तै त हो जिन्दगी चलेगा चलेगा। अरूले अरूको त्यो कुरा भर्नु। जति तपाईँले हेर्नुभयो नि, तपाईँको नजर फेसबुकमा गयो नि, अघि भने नि हितोपदेश 4:20 भन्छ तेरो नजर वचनमा होस् भनेको यसरी हेर्न पऱ्यो क्या। नजरले ए फुल झरिहाल्छ, घाँस ओइलाइहाल्छ, वचन ओइलाउन्न, ऊ यो वचन मेरो लागि हो। अब तपाईँलाई थाहा छ एउटा पद कस्तो मिठो छ। पहिलो पत्रुसले के भन्छ? दोस्रो पत्रुस 1:19बाट हेऱ्यौँ भनेदेखि त्यो वचनलाई दियो जस्तै धिपधिपेमा मर्न लागेको दियो जस्तै जोगाउनु भनेर भनेको छ। यो जोगाइस् भने तेरो जीवन उन्नतितिर लाग्यो, यो गुमाइस् भने गइस् भाइ त। पहिले दोस्रो पत्रुस 1 को कति पद? 19बाट हामीसित भएका अगमवक्ताको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियो झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सबैले भन्नुहोस्, अन्धकारमा बलिरहेको दियो झैँ। त्यो भने के हो? मर्न लागेछ, हावा चलिरहेछ, सानो दियो छ, त्यो मऱ्यो भने तपाईँ अन्धकार हुनुहुन्छ नि। त्यस कारणले त्यसलाई जोगाउनलाई तपाईँले चाहिँ के गर्नुहुन्छ? केही लुगा ल्याएर छोप्नुहुन्छ, ए नमरोस्, हावा नआओस्, हावा नआओस्, जोगाउनुहुन्छ नि। त्यसरी नै यो वचनलाई हृदयमा जोगाइराख्यौ भने असल गर्यौ, यदि गरेनौ भने मऱ्यो भने गयो। अनि त्यसपछि के भन्छ अरू बाँकी? अनि त्यसपछि भन्छ सर्वप्रथम यो बुझ्नुपर्छ कि 20 पद, सर्वप्रथम यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्र कुनै वाणी व्यक्तिगत व्याख्याको विषय होइन, भनेको तिम्रो लागि मात्र होइन, सबको लागि हो भनेको, व्यक्तिगतको कसैको लागि होइन। चङ्गाई सबको लागि, मुक्ति सबको लागि, आशिष सबको लागि, अनि जसले विश्वास गर्छन् तिनीहरूको लागि मात्रै। सबैले भन्नु, सबैको लागि होइन, विश्वास गर्नेका लागि मात्रै हो। आमेन। त्यो कुरा बुझ्नु पर्यो। 20 पद त्यो भयो। अनि व्याख्या भनेको व्यक्तिगत कसैलाई होइन, अमेरिकनको लागि मात्रै होइन, यहाँको लागि पनि हो। अमेरिकनमा कोही चाहिँ यही वचन प्रयोग गरेर मान्छेले यहाँ प्राइभेट जेट बनाएर तिनवटा के अरे एयरपोर्ट बनाइसके, वचनमा मनन गरेर अरू कुरा काट्ने ठिक्क छन्, जसको साइकल छैन तिनीहरू बढी कुरा काट्छन्, कुरा भयङ्कर काट्ने, जसको साइकल छैन वचन मनन गर्ने मान्छे उहाँ जेट प्लेन आफ्नै चढिसक्यो। चोरले चढ्दा केही नहुने, उनीहरूले चढ्दा कुरा काट्न आउँछन् घरि घरमा। घरमा ड्रग बेचेर आउनु दुई नम्बरी धन्दा गरेर धनी भएर पाँच तले घर लाग्ने कोही किन कहाँबाट कमायो भन्न जाँदैन। एउटा वचन मनन गरेर खोलाको किनारमा रोपे जस्तो भयो भने मान्छे सारा कुरा काट्न त्यस्तो। कहाँ लेखेको छ पास्टरहरू गरिब हुनुपर्छ भनेर? येशूको गरिबीले धनी भएको हुनुपर्छ भने त मैले भित्तामा लेखेको छु। ल जा, मैले यूहन्ना 3:16 मात्रै होइन, पहिलो के अरे दोस्रो कोरिन्थी 8:9 पनि यहाँ लेखेको छु, दुइटै लेखेको छु। त्यो भने के हो? येशू मुक्ति दिन आउनुभयो, धन्यवाद, आमेन। चङ्गा दिनुभयो, आउनुभयो, धन्यवाद। धन दिन आउनुभयो, आमेन। म श्रापित मान्छेलाई धनै चाहिएको त हो नि, पहिला श्रापित अहिले होइन। जस्तै उदाहरणको लागि पापीलाई के चाहिन्छ? मुक्ति, धार्मिकता, धर्मी हुनु पर्यो नि। त्यही भएर येशूले के भन्नुभयो लुका 4:18 परमप्रभुका आत्मा म माथि छन्, के गर्न? पाप क्षमा गर्न भन्नुभयो कि पहिला के भन्नुभयो? के रे? परमप्रभुको आत्मा म माथि छन्, उहाँले मलाई अभिषेक गर्नुभएको छ गरिबहरूलाई सुसमाचार सुनाउन। के हो सुसमाचार? अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन, कैदीलाई छुटकाराको घोषणा गर्न म आएको छु भन्नुभयो। अन्धालाई के दिन अरे? दृष्टि। अन्धालाई के? पापीलाई के? अनि गरिबलाई के सुसमाचार हुन सक्छ? है ल है, तिम्रो गरिबी क्रुसमा गइसक्यो है, त्यत्तिकै बस्नु पर्दैन, वचन घोषणा गर, अगाडि बढ भाइ भनेर खुसीको खबर त्यही हो। जिन्दगीभरि चुइने घरमा बस्नेलाई उन्नति छ है भन्यो भने त पक्रिहाल्नु परेन। म सन्तुष्टि छु जे छ त्यसैमा भन्यो भने त्यसमा चाहिँ एउटा कुरा राम्रो छ, एउटा नराम्रो छ। एउटा कुरो तपाईँ त सन्तुष्टि हुनुभयो, अरू गाउँलेहरू मर्छ सुसमाचार नसुनेर, किनभने दिँदैन, नदिएसम्म जाने मान्छे हुँदैन, नगएसम्म सुसमाचार सुनिँदैन, जानलाई पैसा लाग्छ। तपाईँ चाहिँ म सन्तुष्टि छु, तपाईँले मान्छे मार्दै हुन्छ गाउँका मान्छेहरू। सुसमाचार नसुनाउँ त अनि। अब तपाईँलाई ठिकै छ, 20,000ले घर चल्छ भने 20,000 आफ्नो लागि माग्नुहोस्, 50,000 पडोसमा माग्नुहोस्, क्यार्ने 50,000 30,000 सुसमाचारको लागि पठाउनुहोस्। कहीँ ठाउँ पाउनु भने हामीलाई पठाउनु, हामी जान्छौँ। यो भनेको मागेको होइन, तपाईँले त आइडिया दिएको। अब क्यार्ने? सोच बढाउने, सबैले भन्नु सोच बढाउने, त्यही हो। म त 20,000 छँदैछ, ठिकै छ, अब चल्छ, यदि भने बाँचिन्छ परिवार भन्यो भने तपाईँको परिवार त बाँच्यो, अरूको परिवार मरिरहन्छ। त्यो भएर बढी माग्नुहोस्। किन माग्ने? सुसमाचार अरूलाई बचाउनलाई। अनि स्वर्गले बताउनेछ तपाईँले के के गर्दै हुनुहुन्छ। आमेन। अब अन्तिममा आइसके है, त्यसले गर्दाखेरि यहाँ अन्तिम पद के भन्छ? 21 पद, मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरू लेखेका हुन्। यो वचन मान्छेको कुरा होइन, परमेश्वरको हो। त्यस कारणले परमेश्वरको झैँ सम्झिनुपर्छ। पहिलो थेसलोनिकी 2:13 भने चाहिँ परमेश्वरको वचनले चाहिँ ग्रहण गर्नुहोस्। लाई उन्नति र सफलता यसै छ। अनि उन्नति नचाहने को छ? कोही छैन, सबै चाहन्छन्, सबै चाहन्छन्। बाहिर नभने पनि सबै चाहन्छन्, सबै हुनु पनि पर्छ। अनि येशूले पनि भन्नुभएको छ, अनि तपाईँ हामीसँग अगाडि बढ्नुपर्छ। आमेन। वचनले काम गर्छ। कप्तानले के भन्यो?
वचन मात्र बोलिदिनुहोस्, काम हुन्छ, भयो, सकियो। आमेन। अघि भनिहालेँ मैले, वचन बोल, अगमबाणी बोल भन्नुभयो इजकियलमा 37 अध्यायमा, अनि त्यो मरेका हड्डीहरू उठेर सिपाही भए। त्यसैले अनि भजन सङ्ग्रह 89 को 89 को 34 हुन्छ, मेरो मुखबाट निस्केको वचन बदलिँदैन। आमेन। गन्ती 23 को हामीले हेऱ्यौँ भने 19 के म मान्छे हुँ र त्यो बोल्ने नगर्ने हुन्छ नि, मान्छेले भन्छ म यस्तो गर्छु भनेर, अनि त्यो गर्दै गर्दैन, बिर्सिहाल्छ, ताल पऱ्यो भने आवेशमा आएर बोल्छ, अनि पछि त गाह्रो हुन्छ, शरीरले नगर नगर भन्छ, भनिदिइहाल्छ त्यस्तो। अस्ति एकजनाले मलाई भन्नुभयो, तपाईँको सुसमाचारको लागि प्रत्येक महिना म 12,000 दिन्छु, ल जा, तपाईँ रेडियोमा टिभीमा बोल्नु हुँदो रहेछ भनेर। अहिले 12 महिना भयो, 12 रुपियाँ पनि दिनु भएन। त्यो मान्छेको नाम सबै मलाई यहाँ थाहा छ। त्यो भने के हो? अनि यस्तो परमेश्वरले गर्नुहुन्न। म चङ्गाइकर्ता हुँ भन्ने, चङ्गाइ गर्ने बेला आयो भने अहिले पिसाब लाग्यो है, पछि आउने, त्यस्तो खाले चाहिँ धोका दिने परमेश्वर हुनुहुन्न। हिन्दीमा एउटा बाइबलले भन्छ, मैं तुझको धोका नै दूंगा, साथ छोड के अरे के। त्यो भनेको तेरो साथमा नभएर बिचमा धोका दिने काम म गर्दिनँ के, भरोसा गर, ढुक्क हो, अरूले दिएला धोका, म चाहिँ दिन्न। अरूको वचनले काम नगर्ला तर मेरोले काम गर्छ। अरूको वचनमा विश्वास गर्यो भने धोका पाउला, शङ्का आउला, तर मेरो वचनमा गयो भने त खोलाको किनारमा रोपेको। शान्ति छ, धन यसैमा छ। त्यसैले धन पाए जस्तो खुसी हुनुहोस्, दाउद भए जस्तो, भजन सङ्ग्रह 119 को 62 जस्तो, उही उही किन हो नाचेको, मैले प्रतिज्ञा पाएँ। के प्रतिज्ञा? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव नहुने रे नि त। हो र? हो, बरु तिमीलाई पनि त्यस्तै भएको चाहन्छ भने आऊ नाच, दाउद नाच्यो, म नाच्नु क्यार्ने, नाच्नु परेन, खुसी हुन्छु अरे। ए पढौँ त, पढौँ त त्यो, ल सबले पढौँ भजन सङ्ग्रह 119 को 162 सबले पढौँ ल। अनि त्यसपछि म सक्छु। अब अझै 2-4 मिनट बाँकी रहेछ, तपाईँ ढिलो आएको कारणले म ढिलो धेरै त जान्न, अब थोरै जान्छ, नआत्तिनु। सबैले भन्नु हे मेरो प्राण, अब धेरै नआत्ती, घर गएर घोषणा गर्नुपर्छ, सकारात्मक बोल्ने, ठुलो सोच्ने, अघि बिहान भने जस्तै हपार्ने छपार्ने जपार्ने, अब के के गर्ने हो, भूतहरूलाई त्यहीँ लखेट्ने। अघि भनिहालेँ मैले। ल 119 को 162 है त, के लेखेको छ हेरौँ है। यहाँ यसो लेखेको रहेछ, वाउ, सबले पढौँ ल, 1 2 3 पढ्नुहोस्, जसरी पढौँ पढौँ ल ल है, म फेरि पढिदिन्छु। जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा त्यसरी नै हर्षित हुन्छु अथवा रमाउँछु। ठुलो धन, सबैले भन्नुहोस् ठुलो धन। जस्तै तपाईँ काठमाडौँमा भाडामा बस्नु भएको छ, कसैले आएर 2 करोडको घर हो तपाईँको नाममा गर्दैछु भन्दा के होला, एकछिन त नाचौँ नाचौँ त भइहाल्छ नि होइन? के भयो यस्तो अचम्म है? त्यसपछि हाम्रो चाहिँ एडविन भाइको गीत लाएर चाहिँ रमाउने कारण घर मेरो पायो, यसु नाम त कम्ती गाउँछ नि त, अब नाच्ने भए सबै नाच्थ्यो होला, नाच्दैन किनभने घर नपाएर होला। तर अब घर पाउनुभन्दा पहिला प्रतिज्ञा पाउनुभयो भने प्रतिज्ञाले घर ल्याउँछ होइन? तर वचन भएन भने केही पनि ल्याउँदैन, घर चाहिँ समस्या मात्रै ल्याउँछ, रोगहरू कीटाणु आउने, तपाईँलाई हेप्ने। मेरो छोरो एक दिन पनि, अहिले 16 महिना भयो, एक दिन पनि हस्पिटलमा जानु परे होइन। किन? वचन घोषणा गरेको गरे गरेको गरे। अस्ति एक दिन चाहिँ ज्वरो आयो, किनभने मैले ल्याएर चिसो दही जमेको दही खुवाइदिएको, बच्चालाई नसुहाउँदो रहेछ है, ज्वरो आयो। त्यो त ठिकै हो, मेरो गल्ती हो प्रभु, तपाईँको केही छैन, मेरै हो, माफ पाऊँ, अबदेखि त्यो चिसो दही जमेको दही खुवाउन्न भने म, किन त्यो मेरो कारणले भयो है। तर मेरो 16 महिनाको लागि 2 रुपियाँ नि खर्च भएन। अब त्यो हस्पिटल गएर डाक्टर साहब नमस्कार भन्नै परेन, यता स्वर्गदूतलाई हजुर आउनु पऱ्यो यता, ल परमेश्वर पिता हामी तपाईँको सिंहासन अगाडि दिनदिनै आउँछौँ। हाम्रो घरमा एउटा खुसीको कुरो दिनदिनै सङ्गति हुन्छ, अनि दिनदिनै वचन घोषणा गर्ने हुन्छन्। वचन घोषणा गरेन भने निकालिदिन्छौँ हामी, भेट तिमी कहाँ उल्टा मान्छे आएछौ, अन्त्य गर भाडा, अन्त्य डेरा बसेको जाऊ, यहाँबाट नबस। कडा हो फेरि सिधै जो आयो सिधा सङ्गतिमा बस, नत्र भातै दिन्न। चाहे मेरो हजुरआमा आओस्, चाहे बाबा आओस्, आमा आओस्, सङ्गतिमा बस्नु पऱ्यो नि। प्रार्थना गरेको चाहिँ चिज खाने, अनि चाहिँ मजाले त्यो टल्लो बसेर खानु भएन। प्रार्थना गर्नु तपाईँको पनि हुन् सृष्टिकर्ता, नबुझेर हो। सङ्गति गरौँ अनि खुसी हौँ, रमाउँ, वचनलाई साँच्चै गम्भीर लिउँ। साँच्चै भनेको मैले रमाउनुहोस्। सुन पाउँदा कसरी रमाउनुहुन्छ?
कोही आएर चाहिँ बिउ छरिदियो। अस्ति मलाई एकजनाले 1 तोला बिउ छरिदियो, ला जा 1-1.5 तोला थियो होला। तपाईँलाई सुसमाचारको लागि बिउ छर्ने मन लाग्यो भने 1.5 तोला सुन एकजनाले हातमा हालिदिनु भयो। अनि म त भित्रबाट नाच्छौँ कि क्या हो, नाच्छौँ कि क्या हो भयो, किन सुन आयो? अनि त्यहाँभन्दा बढी वचन आयो भने नाच्नु पर्यो क्या। आमेन। अनि फेरि तपाईँलाई अचम्म कसरी आयो यस कहाँ, म कहाँ त आएन भन्दाखेरि त्यहाँभन्दा 6 महिना अगाडि मैले चाहिँ फेरि सुन छर्याएको थिएँ, त्यही भएर कटनी भएको। तर एक ठाउँमा त 5 ठाउँबाट आयो फेरि सुन, किनभने 1 तोला मेरो श्रीमतीको टवाक्कै निकालेर स्वाट्टै छरेको थिएँ मैले। कम गाह्रो भयो होला, निकालेर यस्तै लगाइराखेको, झमक्क झमक्क देखाइराखेको। सुन चाहिँ एउटै काम हो, देखाउनु बाहेक अरू कुनै काम छैन, देखाउने मात्रै त हो। झमक्क हामी पनि के कम हजुर भन्ने मात्रै हो, केही काम छ त्यसले? त्यसले तपाईँलाई शुद्ध बनाउँछ? बरु सुसमाचार काम लागोस् भनेर मेरो श्रीमतीलाई एउटा कुरा भन्छु ल भनेको, के भन्नुहुन्छ? तपाईँको यसो सिग्री निकालेर दिउँ न, म बिउ छर्छु भनेको। हो रे, त्यो भूत बोलेको हो कि तपाईँ नै हो यो? सुन छर्ने यस्तो यस्तो थप्ने काम गर्नुपर्छ नि बुढो, के हो भन्ने कुरा त हेर्नुहोस्, छर्यो भने उम्रिन्छ क्या, खायो भने चाहिँ हुँदैन, यस्तो त छर्नुपर्छ भनेको। ठिकै छ, तपाईँले उपहार दिएको हो, मैले नाइ भन्नु त मिलेन नि, हजुरको इच्छा अनुसार होस्, विश्वास अनुसार होस्, आमेन भनेर मेरो हातमा टक्राउनु भयो। मैले बिउ छर्ने अर्कै हातमा टक्राएँ। त्यसपछि त तपाईँलाई के भन्नु, 5 तलाभन्दा बढी आइगयो। आमेन। फेरि के गरेँ मैले, सेवकाईमा छरेँ, अझै पनि अर्को किने होइन, किन देखाउँला, पछि देखाउँला नि, अलिक ढिलो देखाउँला, के छ र, अहिले पहिला बिउ छरौँ, बिउ उम्रेपछि सबले देख्छ नि, त्यो 1 तोला के देखाउनु, 5 तोला देखाइदिउँला नि, देखाउने देखाउने किन कम देखाउने भनेर अझ छरेको छरेछु, छरेको छरेछु। अब कटनी भयो भने तपाईँहरू चकित हुनुहुन्छ फेरि। आमेन। मैले त्यो चाहिँ छोटो गवाई भनेको। त्यसले गर्दाखेरि वचनले जे गर्छ वचनले गर्छ। आमेन। ल अब सबैले भन्नुहोस्, हे पिता, तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। म शङ्का गर्दिनँ, म डगमगाउँदिनँ, अनि वचनलाई जोगाइराख्छु, वचनलाई मुखमा राख्छु, वचनलाई आँखामा राख्छु, वचनलाई कानमा राख्छु, वचनलाई हृदयमा सञ्चय गर्छु। अनि वचन पाउँदा, प्रतिज्ञा पाउँदा धेरै रमाउने छु। अब मेरा सुदिन फर्के, अब मेरो जीवन आशिषित भइसक्यो। वाह, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि वचनलाई आजबाट निर्णय गर्नुहोस् कि मेरो हृदयमा वचन राख्छु, मेरो आँखामा वचन राख्छु, मेरो कानमा वचन राख्छु, सञ्चय गर्छु। जसरी कोलगेटभित्र कोलगेट भरिए झैँ म वचनले भरिन्छु, अनि वचन दिनरात मनन दिमागमा वचन निकाल्छु, मुखबाट वचन ओकेल्छु, वचन घोषणा गर्छु। त्यसपछि खोलाको किनारमा रोपेको बोट जस्तो भएरै छाड्छु। निर्णय गर्नुपर्छ पहिलो कुरा, त्यसपछि काम गर्नु पर्यो, त्यसपछि परमेश्वरले आफ्नो प्रतिज्ञा गर्नुहुन्छ। अनि विश्वास पनि वचनले उत्पन्न गर्छ, अनि वचनले विश्वास ल्याउँछ, विश्वासले सबथोक ल्याउँछ। पहिलो पत्रुस 1:7 भन्छ, तिम्रो विश्वास बहुमूल्य सुनभन्दा पनि अझ बहुमूल्य छ। आमेन। त्यसैले विश्वासमा बढ्नुहोस्। अनि अघि मैले भनिहालेँ, समस्यालाई हकार्न नबिर्सनुहोस्, समस्यालाई झटार्न पनि नबिर्सनुहोस्, समस्यालाई पछार्न पनि नबिर्सनुहोस्। यो दिन तपाईँकै हो, यो समय तपाईँकै हो, यो चाहिँ तपाईँ आज त्यत्तिकै आउनु भएको होइन, अनि तपाईँलाई परमेश्वरले ल्याउनु भएको हो। त्यसैले चाहिँ तपाईँले प्रभु आज वचन सुनेको छु, यो वचन मनन गर्नेछु, अनि मेरो जीवन साँच्चै नै तपाईँको इच्छा अनुसार जिउनेछु, म वचनले भरिनेछु, जुन वचन मेरो लागि ज्योति हो, जुन वचन कहिल्यै टल्दैन, जुन वचन साँच्चै नै आशिषमय छ भनेर हामी यो वचनलाई चाहिँ अगाडि बढाउँ। त्यसपछि हामी आशिषित जीवन जिउँ। अनि अरूले देख्दा तपाईँलाई वाउ, यो मान्छे त येशूसँग हिँड्थ्यो कि क्या हो। आमेन। येशू बसाओस्। आमेन। आउनुहोस्, छातीमा हात राखेर, शिरमा हात राखेर एउटा प्रार्थना गरौँ। अनि